एभ्रिवान, सेवारो, नमस्ते, welcome welcome back to my new video। आज पनि मैले नेक्स्ट भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। It's me सिर्जना। अनि सिर्जना भ्लगर युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज चाहिँ म अदुवा गोड्नु जाँदैछु। हिजो अदुवा गोड्ने भनेको सासू बुहारी भएर पानी परेर गोड्नु दिएन। आज चाहिँ जाँदैछौँ। मम्मी चाहिँ तल्लो बाटो आउँदै हुनुहुन्छ, म चाहिँ यही प्लास्टिक टोपी पानी बोकेर हिँडिरहेको छु। साथीहरू, भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। म चाहिँ जङ्गलै जङ्गल बाटो जाँदैछु साथीहरू, है त। हाम्रो घरदेखि बारी चाहिँ हाम्रो टाढो छ नि त, त्यही भएर ल म चाहिँ जाँदैछु। अदुवा बारी चाहिँ यस्तो भइसकेको रहेछ, जङ्गल जङ्गल। यो कहिले गोडिसक्नु हामीले। अब क्यामेरा चाहिँ मैले कहाँ सेट गर्नु? यो मकैमा गर्नु पर्यो। अब यहाँ गोड्नुपर्ने हुन्छ। सासू चाहिँ कता जानु? हेलो मिस, जल्दी इधर आइए, इधर आइए, यति इधर बाटो से। भागेको, कहाँ भागेको, कहाँ भागेको? धेरीमा गुइए त्रिलामा। पानी परेर बिजोग छ। खानुहुने मम्मी? तर नुन हालेको त। अब घर जानु पर्ला, यस्तै पानी पर्यो भने त। के गर्नु अरे? यति गोड्दै पानी आइगयो, अब 15 दिन चाहिँ लाग्ने रहेछ सासूबारीलाई। म त काली निङ्गुरे पनि खोजेर लानु पर्यो भन्दै थिएँ, उता माथितिर ट्याप्पै थियो अस्ति। कसले? कस्तो खालको रहेछ हौ? यो घाँसले डबल काट मर्छ र? म काटौँ काटौँ लागिरहेछ अस्तिदेखि विचार, यहाँ हिँड्दा विचार गर्दैछु म। आमामामा, उता पछाडि माइला बडाको ढुस। चाहिँ यत्रो छोडेर हिँड्यौँ नि मम्मी।
हो। हो।
हो?
हो।
यति गऱ्यौँ अनि हामी चाहिँ हिँड्यौँ है पानी परेर। के निङ्गुरे? के निङ्गुरे भन्दै हुनुहुन्थ्यो त अघि? हामी चाहिँ हिँड्यौँ, आमै र म।
त्यो बुढीले निङ्गुरे खोज्नु मुन्टेको अघि। साठी बुढी। हामी चाहिँ हिँड्यौँ घर 1 बजी नै पानी परेर। हाम्रो घर पारी। आमा, कति टाढो देखेको हाम्रो घर यार। हिँड्यौँ है। उफ, हाम्रो आमा के भन्दै आउँदै हुनुहुन्छ। मकै पाकिसक्यो है। मैले अघि आएर यहाँ उ त्यो रुखको घाँस झारेर लगेको। हाम्रो घर त्यति टाढो छ, हाम्रो बारी चाहिँ टाढो छ नि त। अनि आउनु र जानुको दुःख मात्र भयो हामीलाई। पानी परेर सिटै सिट भयो। अनि यस्तो पानी झरीमा चाहिँ अब गोड्नु हुँदैन, अदुवा मर्छ भन्छ। अनि हामी चाहिँ हिँडेको। अब हिजो अस्ति हामीले यसरी लाउनु पर्छ क्या। कतिपयलाई त थाहा छैन नि त मकै दोरी भनेको के हो भनेर। अनि 5 फिट यहाँ मकै कहाँ फलेको छ, त्यहाँदेखि माथि कहाँ छ? मकै दोरी लाएन भने हाम्रोतिर हुँदै हुँदैन क्या। के साह्रो लामो लामो आउँछ आउँछ। अनि म चाहिँ अलिकति खोलेको लागि चाहिँ पात लानु पर्यो भनेर मकैबारी भित्रभित्र छु। मकैको पात खोलिदिनुलाई। ढुस काटिलिउँ भनेको पानी परेर मैले ढुस काटिनँ। अल्छी पनि लाग्यो। मम्मीले फेरि जाउँ हो के सिटमा ढुस भन्नुभयो, उतै छ भन्नुभयो। अनि इस, मकै अझै कहाँ फलेको छ। म चाहिँ त्यो पातको चाहिँ खोले पकाएर दिनुपर्ने हुन्छ गाईबस्तुले। अब पछि यो मुनिको त त्यतिकै नाश हुन्छ घाँस। यहाँदेखि माथि नै कति माथि माथि छ। अनि अहिले नै यसो गरेर लासिराख्यो भने चाहिँ पछि मुनिको खेरो जाँदैन। पछि त खोलेलाई त अहिले काम दियो, पछि त घाँस त कति हुन्छ हुन्छ नि, घाँस त अर्कै घाँस पनि काटेर साध्य हुँदैन। इस, मकै कहाँ छ? मकै त कति अग्लो अग्लो आउँछ आउँछ नि हाम्रोतिर त। त्यही भएर मकै दोरी लाएन भने त काम छैन, फल्दैन पनि साथीहरू। यति गाह्रो छ भने नि यो लेक भन्ने कि यसलाई आउल भन्ने कि के भन्ने, लेकमा लेक भनौँ भने घाम लाग्दाखेरि घाम लाग्नु जान्दैन। अनि आउल भनौँ भने मकैको के छ हाल, मकै कति अग्लो आएको। जिन्दगी गाह्रो छ हौ। यो लेक पनि होइन, आउल पनि होइन, बिचमा छ। त्यही भएर साह्रो छ काम गर्नु। मैले कुँडो बसाइरहेको छु। हँ? तिउनमा तताइदिँदा पनि हुन्छ। अब कुँडो बसाइरहेको छु मैले। हात पनि यस्तो फोहोर छ। यिनीहरूले त मेरो त ज्यान खान्छ नि त, यो सुँगुरीहरूले त। ए, 2 बजेपछि यसरी कराउँछ सुँगुरीहरू। तेरोमा। सुँगुरीहरूले त ज्यानै खान्छ त यार। नेक्स्ट अर्कोलाई। धेर कुदेर यसले चाहिँ हिलो बनाएको है। छ्या, नक्कलीले। ल। अर्को ठुलो यहाँ छ।
नक्कली बगरमा त सबैले अलि तास्नु थालेको छ अहिले। मेरो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला साथीहरू है त भन्दै मैले भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, love you मेरो युट्युब फ्यामिलीहरू।